1 2 3।
किनभने परमेश्वरले संसारलाई यसो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्रपुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
आमेन।
आमेन।
धन्यवाद छ हजुरहरूलाई। किनभने परमेश्वरले यहाँनिर हामी जब हेर्छौँ भने विशेष आठवटा एकदमै महत्त्वपूर्ण सन्देश, आठवटा विशेष महत्त्वपूर्ण हामी शब्द देख्छौँ। सुरुमा हेर्नुहोस् त, किनभनेले त्यहाँनिर जोडिएको छ, त्यस पछाडि महत्त्वपूर्ण त्यहाँनिर शब्द परमेश्वर देख्छौँ है। हेर्नुहोस् त, तपाईँले आफ्नो बाइबल पल्टाएर हेर्नुहोस् त, त्यहाँनिर पहिलो शब्द परमेश्वर, त्यसै गरी दोस्रो शब्द त्यहाँनिर संसार, अनि तेस्रो शब्द त्यहाँनिर हामी प्रेम देख्छौँ, अनि त्यस पछाडि अर्को शब्द भनेको उहाँको पुत्र है, उहाँको एकमात्र जन्माएको पुत्रलाई देख्छौँ। त्यस पछाडि हामी विश्वास देख्छौँ, अनि कोही पनि नष्ट नहोस् भन्ने शब्द देख्छौँ, र अन्तिममा गएर हामी हेर्छौँ भने अनन्त जीवन भन्ने शब्द देख्छौँ। हो, हामी यसरी कहिले हेरेका थियौँ? हामी सन्डे स्कुलदेखि नै पढेका थियौँ, कण्ठ गरेका थियौँ। तर जब कुनै परमेश्वरको वचन हाम्रो अगाडि पास्टर अगुवाले वाचन गर्दै हुनुहुन्छ भने, अथवा हामी आफै बाइबललाई लिएर हामी अगाडि बाइबललाई हेर्छौँ भने, यो विशेष एकदमै यो शब्दलाई हामीले केलाएर हेर्न एकदमै जरुरी छ। म तपाईँलाई एउटा दिन्छु कि जब हामी बाइबल पढ्छौँ भने त्यो शब्द के छ, त्यो शब्दले भन्नु खोजेको के हो, त्यसलाई चाहिँ होइन हामीले एकदम भासमा हेर्न एकदमै जरुरी छ। परमेश्वर, जब परमेश्वर भन्ने शब्द हामी हेर्ने बित्तिकै को हो परमेश्वर, होइन, को हो परमेश्वर? संसारको मानिसहरूले भन्छन् कि परमेश्वर छैन है। भजन सङ्ग्रह 14:1 त्यहाँनिर भन्छ कि मूर्खले भन्छ त्यहाँनिर अह परमेश्वर छँदै छैन। नास्तिकवादले त अझ भन्छ कि त्यहाँनिर पूर्ण रूपमा परमेश्वर छैन। तर जब हामी बाइबललाई हेर्छौँ भने है, जब हामी बाइबललाई हेर्छौँ भने यस त्यहाँनिर परमेश्वर हुनुहुन्छ। जब यो संसारमा भएको सम्पूर्ण सृष्टिलाई हामी हेर्छौँ भने अवश्य पनि यो सृष्टिलाई सृष्टि गर्ने परमेश्वर अवश्य पनि त्यहाँनिर हुनुहुन्छ। जब हामी एउटालाई अर्कालाई हामी हेर्छौँ भने अवश्य पनि है हामी परमेश्वरलाई हामी देख्दछौँ, परमेश्वर अवश्य पनि हुनुहुन्छ। अनि परमेश्वरले यस संसारको सम्पूर्ण कुराहरू सृष्टि गर्नुभयो। उत्पत्ति 1:1 गएर हामी हेर्छौँ भने परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हामी परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हामी भजन 14:1 भनिसक्यौँ। अनि यशायाह 45 अध्यायमा गएर हामी हेर्छौँ भने यो सारा संसारमा भएका सम्पूर्ण सृष्टिको मालिक चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। प्रिय, त्यही कारणले हामी विश्वास गर्छौँ परमेश्वरलाई जान्न सकिने दुईवटा तरिका छ। त्यो पहिलो तरिका भनेको एउटा साधारण प्रकाश भन्छ। साधारण प्रकाश भजन सङ्ग्रह 19 अध्यायले बताउँदछ कि साधारण प्रकाश सृष्टिले पनि परमेश्वरको वर्णन गर्छ। जब हामी सृष्टिलाई हेर्छौँ भने, क्रिएसनलाई हेर्छौँ भने त्यसको बिहाइन्डमा क्रिएटर अवश्य पनि हुनुहुन्छ। सृष्टि छ भने त्यसको पछाडि त्यसलाई सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी विश्वास गर्न सक्छौँ। र अर्को तरिका भनेको परमेश्वरलाई जान्न सकिने अर्को तरिका भनेको विशेष प्रकाश। विशेष प्रकाश भनेको बाइबल। बाइबलमा प्रष्ट रूपमा परमेश्वरको विषयमा प्रकाश गरेको छ कि त्यहाँनिर परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरलाई देख्छौँ, परमेश्वरलाई हामीले भेटेका छौँ, परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। यदि परमेश्वर हुनुहुन्न भने है, सुरुमा यहाँनिर हामी के अरे यूहन्ना 3:16 त्यहाँनिर परमेश्वर हामी देख्छौँ। यदि हामी परमेश्वर यहाँनिर परमेश्वर है हामीले नदेख्ने हुँदो हो त संसारमा केही पनि हुने थिएन, तर परमेश्वर देख्छौँ। त्यस पछाडि संसार है, त्यस पछाडि दोस्रो शब्द हामी संसारलाई देख्छौँ। संसार भनेको के? जस्तो परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। संसार भन्नु बित्तिकै हामीले तीनवटा तरिकाले बुझ्न जरुरी छ। पहिलो तरिका भनेको संसारको प्रणाली है, संसारको प्रणाली, अनि त्यस पछाडि संसारमा भएका सम्पूर्ण मानिस, त्यस पछाडि संसारमा भएका सम्पूर्ण भौतिक थोकहरू। अब परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभयो। के चिज चाहिँ प्रेम गर्नुभयो त? संसारको प्रणाली, संसारको भौतिक थोकहरू होइन, तर संसारमा भएका हामी सम्पूर्ण मानिसलाई परमेश्वरले प्रेम गर्नुभयो है। परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुभयो। अनि त्यस पछाडि यो प्रेमको विषयमा हामी हेर्छौँ भने यो प्रेममा चाहिँ जहिले तपाईँ र हामीले बुझ्न जरुरी के छ भन्दाखेरिमा प्रेम, हामी सबैजनाले परमेश्वरको प्रेम अनुभव गर्नुभन्दा अगाडि अवश्य पनि हामी मानिसको प्रेम अनुभव गरेको हुनुपर्छ। परमेश्वरको प्रेम त जब हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ त्यस पछाडि त हामीले अनुभव गर्दै आएका छौँ। सुरुमा हामी हाम्रो आमा बुवाको प्रेम अथवा मानिसको प्रेम कस्तो हुन्छ भन्ने कुरा हामीले अनुभव गरेका छौँ। जब हामी मानिसको प्रेमलाई गएर हामी महसुस गर्छौँ भने त्यहाँनिर मानिसको प्रेममा कन्डिसन छ, त्यहाँनिर शर्त छ है, त्यहाँनिर हामी शर्त देख्छौँ। जब हामी परमेश्वरको प्रेमलाई गएर हामी हेर्छौँ भने त्यहाँनिर कुनै कन्डिसन छैन।
है। उहाँले चाहिँ निस्वार्थ रूपमा उहाँले अगापे प्रेम गर्नुभएको छ। अगापे प्रेम भनेको ईश्वरीय प्रेम, त्यहाँनिर शर्त छैन। उहाँले चाहिँ के गर्नुभयो? प्रेम गर्नुभयो। जब हामी प्रेमको विषयमा अझ हामी गहिरामा जान्छौँ भने प्रेममा चाहिँ सत्यता हुनुपर्दछ। जब हामी कसैलाई प्रेम गर्छौँ भने के त्यहाँ सत्यता छ? यदि हामी विवाहित छौँ भने, आफ्नो श्रीमती छ भने, मैले मेरो श्रीमती यहाँ हुनुहुन्छ, म मेरो श्रीमतीलाई मैले जब प्रेम गर्छु भनेर मैले भन्छु भने मेरो श्रीमतीले चाहिँ मेरो प्रेममा सत्यता भेट्न जरुरी छ, सत्यता देख्न जरुरी छ। यदि मेरो श्रीमतीले पनि मलाई प्रेम गर्नुहुन्छ भने त्यो प्रेममा चाहिँ मैले सत्यता देख्न जरुरी छ। परमेश्वरको प्रेम कस्तो? परमेश्वरको प्रेममा प्रेम हामी सत्यता देख्छौँ, होइन र? हो कि होइन? परमेश्वरको प्रेममा जब हामी प्रकाश 2 अध्यायमा गएर हेर्छौँ भने एफिससको मण्डलीमा त्यहाँनिर उनीहरूले पहिलो प्रेम चाहिँ के गरेका छन्? त्यहाँ त्यागेका छन्। त्यहाँनिर हामी प्रेम पाउँदैनौँ, सेलाएको हामी पाउँछौँ। तर जब हामी परमेश्वरको प्रेम हामी हेर्छौँ भने उहाँले अगापे प्रेम गर्नुभयो। आमेन। उहाँले अगापे प्रेम गर्नुभयो। उहाँको प्रेममा हामी सत्यता देख्छौँ। र उहाँले के गर्नुभयो? आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई यस संसारमा के गर्नुभयो? पठाउनु भयो। किन पठाउनु भयो? हामीले प्रेम गर्नुभएको कारण। हामी कोही पनि मानिस नष्ट भएर नजाओस् भनेर, कोही पनि मानिस त्यो नरकमा नजाओस् भनेर उहाँले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई के गर्नुभयो? हामीलाई प्रेम गरिकन हाम्रो लागि के गर्नुभयो? पठाउनु भयो। उहाँको प्रिय पुत्र येशू ख्रीष्टद्वारा आज येशू ख्रीष्टको प्रेममा हामी सत्यता देख्छौँ। जब कलवरी क्रुसमा गएर हेर्छौँ भने येशू ख्रीष्टले के गर्नुभयो? हेर्नुहोस् त, हाम्रो जस्तै मानवीय शरीर थियो, त्यो सम्पूर्ण थियो। हाम्रो जस्तै त्यो मानवीय शरीर छिया छिया भएको थियो। त्यहाँनिर कोर्राको चोट, भालाको चोट, त्यो शिरमा काँडाको मुकुट, होइन, अनि हात पाउमा काँटी, होइन, त्यो उहाँको सम्पूर्ण शरीर एकदमै के भएको थियो? छिया छिया भएको थियो। त्यो छिया छिया भएको शरीरबाट रगतको बलिन्द्र धाराहरू बगिरहेको थियो। बाई the way, येशू ख्रीष्टले कति रगत बगाउनु भयो क्रुसमा? आफ्नो शरीरमा भएको सम्पूर्ण रगत पर्याप्त रूपमा चाहिँ यो बाइबली भाषा पर्याप्त रूपमा उहाँले रगत बगाउनु भयो। किन भन्दाखेरिमा त्यो रगतद्वारा चाहिँ सारा संसारमा भएका सम्पूर्ण पापी मानिसको पाप क्षमा होस्, सारा संसारमा भएका सम्पूर्ण पापी मानिसले क्षमा पाउन् भनेर येशू ख्रीष्टले के गर्नुभयो? कलवरी क्रुसमा पर्याप्त मात्रामा हाम्रो लागि रगत बगाउनु भयो। हेर्नुहोस् त, त्यहाँनिर हामी प्रेममा के देख्छौँ? सत्यता देख्छौँ। परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा आउनु मात्र भएन, यस संसारमा भिजिट गर्न आउनु भएन, तर के गर्न आउनुभयो? हामीलाई खोज्न आउनुभयो। प्रिय, आज हामी यो कोठामा कति मिलेर बसेका छौँ, येशू ख्रीष्टले खोजेका हामी उहाँको चेला हौँ। परमेश्वरले प्रेम गर्नुभएको, उहाँले हामीलाई स्वीकार्नु भएको, उहाँले प्रेम गर्नुभएको, उहाँले अनुग्रह गर्नुभएको हामी झुन्ड हौँ, हामी मण्डली हौँ है। परमेश्वरको प्रेम हेर्नुहोस् त, त्यहाँनिर हामी सत्यता देख्छौँ। तर मानिसको प्रेममा शर्त, तिमी सुन्दर छौ, यसकारण म तिमीलाई माया गर्छु, प्रेम गर्छु, तिमी सुन्दरी छौ, आहा राम्री छौ, यसकारण म तिमीसँग बिहे गर्न चाहन्छु। शर्त छ मान्छेको। तिमीलाई आज यो दियो भने म भोलि यो दिन्छु, तिमीले पोहोरको क्रिसमसमा मलाई यो गिफ्ट दियो, यसपालि म दिन्छु, शर्त छ। होइन, त्यस्तो खालको प्रेम परमेश्वर चाहनुहुन्न। परमेश्वरको प्रेम चाहिँ कस्तो छ भन्दाखेरिमा त्यहाँनिर चाहिँ सत्यता हामी देख्छौँ। त्यही कारणले हामी यो कुरा एकदमै जान्न एकदमै जरुरी छ। त्यस पछाडि अर्को शब्द भनेको उहाँको पुत्र। उहाँको पुत्र, यो बाइबलमा जब हामी ग्रिकमा गएर हेर्छौँ भने एकमात्र भन्ने शब्दलाई चाहिँ मोनोजेनेस भन्छौँ। एकछिन तपाईँहरूलाई म भन्छु, अहिले विश्वासमा जाउँ, विश्वासको विषयमा थोरै मात्र बताउन चाहन्छु। उहाँमाथि विश्वास गर्ने के नहोस्, नाश नहोस्, तर त्यसले अनन्त जीवन। विश्वास भन्ने शब्द हेर्नुहोस् त, इङ्ग्लिसमा के भन्छ? आई अनि बिलिभ अनि त्यस पछाडि के? गड, होइन? अनि त्यो आई भनेको मानिस र गड भनेको के हो? परमेश्वर। त मानिस र परमेश्वरको बिचमा के शब्द छ? विश्वास हो कि होइन? विश्वास हो नि। हेर्नुहोस् त प्रिय, रोमीको पुस्तक 10 अध्यायको 9 पदले के भन्छ भन्दाखेरिमा परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमा जसले विश्वास गर्छ, आफ्नो मुखले स्वीकार गर्छ र हृदयले जसले विश्वास गर्छ त्यो व्यक्तिले के पाउनेछ? मुक्ति पाउनेछ। हामीले कसरी मुक्ति पाएका छौँ? परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमाथि हामीले के गरेको कारण? विश्वास गरेको कारण हामीले के पाएका छौँ? मुक्ति पाएका छौँ। त्यही भएर त हामीलाई मानिसहरूले विश्वासी भन्छन्। किन विश्वासी भन्दाखेरिमा परमेश्वरमा विश्वास गरेको कारण, परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको कारण, धर्म परिवर्तन गरेको कारण हामी विश्वासी भएको हो त? धर्म परिवर्तन गरेको कारण हामीले मुक्ति पाएको हो त? संसारमा कुनै पनि धर्ममा मुक्ति छैन, कुनै पनि ठाउँहरूमा मुक्ति छैन, तर नाउँमा मुक्ति छ। त्यो नाउँ चाहिँ को? येशू ख्रीष्ट। त्यो नाउँमा परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमाथि I believe God, होइन, मैले चाहिँ विश्वास गरेको कारण आज मैले के पाएको छु? मैले मुक्ति पाएको छु। प्रिय, तपाईँहरू मेक स्योर हुनुहोस्, तपाईँ निश्चित हुनुहोस् कि तपाईँले परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ कि छैन? सायद यो वर्कसपमा होइन, तपाईँ कतिजनाले सायद प्रभुलाई पाउनु भएको छ कि छैन त्यो मलाई थाहा छैन, थर्मोमिटर छैन कसले विश्वास गरेको छ कि छैन भनेर। तर म तपाईँलाई यही उत्साह दिन्छु कि यूहन्ना 3:16 भनेको हामी प्रत्येकको लागि हो, हामी प्रत्येकको लागि हो कि परमेश्वरले किन आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो भने तपाईँ र मैले मुक्ति पाउनको लागि। अझ अन्तमा गएर हामी हेर्छौँ भने नष्ट नहोस्, हेर्नुहोस् त, नष्ट नहोस्, नाश नहोस्। दोस्रो पत्रुस 3:10 गएर हेर्छौँ भने प्रभु किन ढिला गर्नुहुन्छ? किन भन्दाखेरिमा यो संसारमा भएको कुनै पनि मानिस नष्ट नहोस् भन्ने उहाँले इच्छा गर्नुहुन्छ। प्रिय, हामी उहाँमाथि चाँडै विश्वास गरौँ। यो क्रिसमसको समयमा धेरै प्राणहरू हलचल हलचल हुन्छ, के गरौँ के गरौँ हुन्छ, तर तपाईँ र हामीलाई एउटा असल खबर छ, परमेश्वरमा विश्वास गर्छौँ भने हामी कहिले पनि नाश हुने छैनौँ। हाम्रो नजिकको साथीलाई, कलेजको साथीलाई, स्कुलको साथीलाई, नजिकको छिमेकीलाई, है, हाम्रो पहिल्यैदेखिको साथीलाई, हाम्रो गाउँको वरपरको मानिसहरूको प्राण यतिखेर हलचल हलचल भएको छ। अब म विश्वास नगरौँ भने यो संसारको रीतिरिवाज, यो संसारको प्रणाली विभिन्न प्रकार यस्तै छ, तर त्यही समयमा गएर त्यो हलचल भएको प्राणलाई गएर हामी सुसमाचार सुनाउँछौँ भने म विश्वास गर्छु त्यो व्यक्तिले यो क्रिसमसको समयमा विश्वास पनि गर्न सक्छ। त्यही कारणले हामी त्यसको अनि त्यस पछाडि अनन्त जीवन, अनन्त जीवन। प्रिय, यूहन्ना 3:16 ठ्याक्कै भन्नु खोजेको चाहिँ के हो भन्दाखेरिमा अनन्त जीवन भनेको येशू ख्रीष्टको जीवन हो। त्यही जीवन हामी प्रत्येकले दिन चाहनुहुन्छ र परमेश्वरको इच्छा यही हो कि यो संसारमा भएका सम्पूर्ण दुष्ट मानिसहरू, भ्रष्ट मानिसहरू, पापी, अधर्मी, खराब मानिसहरू नष्ट भएको भन्दा पनि उहाँको आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट हाम्रो लागि मर्न कल्याण ठान्नुभयो। आमेन। हामी सम्पूर्ण पापी मानिस है, हाम्रो पदे सत्यता भनेको के हो भन्दाखेरिमा येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि के थियो भन्दाखेरिमा रोमीको पुस्तक 5:6 हामी दुर्बल छौँ, 8मा हामी पापी छौँ, 10मा गएर हामी हेर्छौँ भने हामी शत्रु छौँ, खराब छौँ। तर यो संसारमा भएका सम्पूर्ण पापी मानिस, सम्पूर्ण दुष्ट भ्रष्ट मानिसहरू चाहिँ नष्ट भएको भन्दा पनि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई चाहिँ मर्न, बलिदान गर्न हाम्रो लागि कल्याण ठान्नुभयो। हेर्नुहोस् त परमेश्वरको प्रेम कति महान छ। त्यही कारण हामी परमेश्वरलाई धन्यवाद आज हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ कि उहाँले हामीलाई के गर्नुभएको छ, अनन्त जीवन दिनुभएको छ। र अनन्त जीवन येशू ख्रीष्टको जीवन हामीलाई दिनुभएको छ। येशू ख्रीष्टको जीवन, त्यो अनन्त जीवन हामी प्राप्त गर्न चाहन्छौँ भने I believe God, म उहाँमाथि के गर्न जरुरी छ, विश्वास गर्न जरुरी छ। अनि यो एकमात्र भन्ने शब्दलाई अलिकति छोटो समयमा बताउन चाहन्छु। यो एकमात्र किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र जन्माएको, एकमात्रलाई चाहिँ ग्रिकमा मोनोजेनेस भन्छ है। मोनोजेनेसको अर्थ भन्छ के हो भन्दाखेरिमा एकमात्र, यो एकमात्रको सातवटा महान कुराहरू, येशू ख्रीष्ट एकमात्र महान मानिस हुनुहुन्छ। आमेन। को छ र येशू ख्रीष्ट जस्तो महान मानिसहरू छ त? छैन नि। येशू ख्रीष्ट मात्र एउटा यस्तो महान मानिस हुनुहुन्छ जो कन्याद्वारा जन्मिनुभयो, जसलाई परमेश्वरले आफ्नो है परमेश्वरले पठाउनु भयो संसारमा। उहाँ आफै परमेश्वर आफै मानिस भएर संसारमा आउनुभयो हाम्रो लागि। उहाँले के गर्नुभयो? क्रुसमा मर्नुभयो। हेर्नुहोस् त, एकमात्र मानिस उहाँ मर्नुभयो, गाडिनुभयो, गाडेको गाडे हुनु भएन, तर तेस्रो दिनमा के हुनुभयो? बौरी उठ्नुभयो। हेर्नुहोस् त, एकमात्र महान मानिस जसले के गर्नुभएको छ? मानिसले हामी जति सोच्छौँ, मानिसले हामी जति गर्न सक्छौँ त्योभन्दा फरक कुरा उहाँले गर्नुभयो। एकमात्र मानिस। दोस्रो, एकमात्र महान कार्य, एकमात्र महान कार्य उहाँले के गर्नुभयो? क्रुसमा उहाँले अन्तिममा त्यो इङ्ग्लिस शब्द के छ, अब म सिद्धे भनेर भन्नु भएन, अब पुरा भयो। उहाँले के भन्नुभयो? It is के भन्छ, फिनिस्ड, I am finished भन्नुभयो भएन नि, होइन? उहाँले के भन्नुभयो? It is finished. हेर्नुहोस् त, त्यो महान कार्य येशू ख्रीष्टले के गर्नुभएको छ? क्रुसमा पुरा गर्नुभएको छ। कसको लागि? प्रिय तपाईँ र हाम्रो लागि। त्यस पछाडि तेस्रो कुरा भनेको महान सन्देश। आज त्यही महान सन्देश तपाईँ र हामीलाई दिनुभएको छ। हाम्रो नजिकको साथीलाई गएर के छ तपाईँको खबर, खाना खानुभयो भन्दा पनि होइन, गएर त्यो व्यक्तिलाई तपाईँको पापको क्षमा येशू ख्रीष्टमा छ भनेर हामी भन्न जरुरी छ। त्यो महान सन्देश हामीसँग छ, त्यो एकमात्र महान सन्देश। त्यस पछाडि एकमात्र भन्ने शब्दलाई बुझ्नु होला होइन, एकमात्र त्यो मोनोजेनेस, एकमात्र महान पुस्तक। यो संसारमा एकमात्र महान पुस्तकहरू के होला र? बाइबल बाहेक होइन र प्रिय? हेर्नुहोस् त, हामीसँग बाइबल छ है। यशायाको समयमा ठुलो डोकोमा बोकेर पढ्नु पर्थ्यो, तर आज हामीसँगै बाइबल छ। तर मोबाइलमा पनि छ। म उत्साह दिन चाहन्न तपाईँहरूले मोबाइलमा हेर्नुहोस् भनेर। हाम्रो पास्टर बुवाले भन्नुहुन्थ्यो, चर्चमा सङ्गतिको बेलामा मोबाइल हेर्दै बाइबल हेरेको ग्यारेन्टी के छ र? छैन नि होइन। तर एकमात्र बाइबल हेर्नुहोस् त, बाइबल पढौँ।
हेर्नुहोस् तपाईँको आफ्नो बाइबलमा के के कुरा पाउनु भएन है, हेर्नुहोस्, त्यहाँनिर पोइन्टहरू लेख्नुहोस्। म तपाईँलाई उत्साह दिन्छु। एक मात्र पुस्तक हामीसँग छ र त्यस पछाडि एक मात्र महान ठाउँ, एक मात्र महान ठाउँ के हुनसक्छ र स्वर्गभन्दा, होइन र प्रिय? एक मात्र महान ठाउँ, त्यो ठाउँमा परमेश्वरले हामीलाई लान चाहनुहुन्छ। हामीले विश्वास गरेका छौँ त्यो ठाउँमा त्यहाँनिर दुःख छैन, त्यहाँनिर पीडा छैन, त्यहाँनिर आँसु छैन, त्यहाँनिर रुवाई छैन, त्यहाँनिर हस्पिटल जानु पर्दैन, बिरामी हुनु पर्दैन। त्यो महान ठाउँमा प्रिय तपाईँ हामीलाई परमेश्वरले लानुहुन्छ। त्यही ठाउँमा लानलाई उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा के गर्नुभएको छ? पठाउनु भएको छ। त्यो कुरामा हामीले विश्वास गरेका छौँ भने त्यो एकमात्र महान ठाउँमा हामी एक दिन अवश्य पनि जानेछौँ। यहाँनिर हामीले आँखा चिम्मा गर्न बित्तिकै त्यहाँनिर आँखा खुल्छ। त्यो महान ठाउँमा हामी जाँदैछौँ। यहाँनिर हामीलाई कहिलेकाहीँ दुःख हुन्छ, पीडा हुन्छ, समस्या हुन्छ। प्रभु धन्यवाद छ, जे हुने समस्या यही मात्र हुन्छ, तर तपाईँले चाहिँ मलाई महान ठाउँमा लाँदै हुनुहुन्छ, त्यो एकमात्र महान ठाउँमा लाँदै हुनुहुन्छ। वाह परमेश्वर, त्यो ठाउँको म प्रतीक्षा गर्छु, तर चाँडै पनि जान चाहन्न नि त, होइन? हाम्रो नजिकको साथीलाई सुसमाचार सुनाउनुहुन्छ नि त, होइन? त्यस पछाडि छैटौँ नम्बरमा एक मात्र महान उद्देश्य, एक मात्र महान उद्देश्य लुकाको पुस्तक 19:10 गएर हेर्छौँ भने उहाँको महान उद्देश्य भनेको चाहिँ संसारमा हराएका व्यक्तिहरूलाई के गर्न? खोज्न आउनुभयो प्रिय, खोज्न। तपाईँ हामी हराइरहेका थियौँ, हामी हराइरहेका थियौँ, मरिरहेका थियौँ, येशू नपाएर छटपटाइरहेका थियौँ। परमेश्वरले ठ्याक्कै देख्नुभयो, आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। उहाँले आफ्नो उद्देश्य पुरा गर्नुभएको छ। र अन्तिममा एकमात्र महान सङ्गति, आमेन, एकमात्र महान सङ्गति। पहिलो आदम है, पहिलो आदम जसले पाप गर्नुभन्दा अगाडि ऊ परमेश्वरसँग सङ्गति गर्दथ्यो, होइन र? कतिको बाइबल पढ्नु भएको छ तपाईँहरूले? म उत्साह दिन्छु। पहिलो आदमले चाहिँ पाप गर्नुभन्दा अगाडि उसले परमेश्वरसँग सङ्गति गर्दथ्यो। जब उसले पाप गर्यो, सङ्गति के भएको छ? टुटेको छ। तर दोस्रो आदम भनेको को हो? दोस्रो आदम येशू ख्रीष्ट है। दोस्रो आदम को हो? येशू ख्रीष्ट। अब त्यो पापको कारण त्यो सङ्गति के भएको छ? टुटेको छ। त्यो सम्बन्ध के भएको छ? टुटेको छ। तर दोस्रो आदम येशू ख्रीष्ट यस संसारमा आउनुको एउटा मुख्य उद्देश्य भनेको यो पनि हो कि सम्बन्धलाई, त्यो सङ्गतिलाई फेरि पुनर्स्थापना गर्नुभएको छ। त्यो एकमात्र महान सङ्गति अब दोस्रो आदमबाट मात्रै के भएको छ? सम्भव भएको छ। हेर्नुहोस् त, अन्तिममा फेरि हामी पढ्नेछौँ यूहन्ना 3:16, 1 2 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुनु छैन, तर त्यसले अनन्त जीवन धन्यवाद छ परमेश्वर, तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ।
अनन्त जीवन पाओस्।
आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको छ। प्रभु धन्यवाद दिन्छौँ। आज हामीले साँचो शान्ति, साँचो आनन्द अनि जीवन पाएका छौँ। हामी आशिषित भएका छौँ। यसकारण प्रभु हामी प्रत्येकको जीवनबाट तपाईँ महिमित हुनुहोस्, तपाईँ उचालिनु भएको होस्। हाम्रो वरपरको मानिसहरूलाई हामी यही सन्देश सुनाउन सकौँ। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा। हुन्छ, धन्यवाद छ येशूको लागि।